इजरायल र इरान बीचको द्वन्द्व चर्किँदै जाँदा हाल सर्वाधिक चर्चामा छ bunker buster bomb. Bunker buster bomb एक प्रकारको विशेष हतियार हो जसलाई जमिन मुनि गहिराईमा बनेका भूमिगत संरचनाहरू जस्तै सैन्य बंकर वा परमाणु सुविधाहरू नष्ट गर्न डिजाइन गरिएको हुन्छ। यो बमले कडा कंक्रिट, चट्टान वा माटोलाई छेडेर गहिराईमा पुग्छ र त्यहाँ विस्फोट भइसकेपछि त्यहाँ रहेका भौतिक संरचनाहरूलाई यसले ध्वस्त पार्छ। हालै इजरायलले इरानको जमिन मुनि रहेका भूमिगत परमाणु संरचनाहरूलाई नष्ट गर्न अमेरिकासँग भएको विशेष गरी GBU-57 massive ordnance penetrator bomb मागिरहेको छ। GBU-57 bunker buster bomb लगभग 30,000 पाउन्ड गह्रौँको अर्थात् 13,600 किलोग्रामको यसको तौल हुन्छ र झण्डै 61 मिटर अर्थात् 200 फिट गहिरोसम्म पुगेर त्यहाँभित्र रहेका भौतिक संरचनाहरू यसले नष्ट गर्न सक्छ। र यो बमलाई अमेरिकी वायुसेनासँग भएको B-2 spirit stealth बमले मात्र बोक्न र खसाल्न सक्छ, किनभने यो बम विशेष प्रकारको त हुन्छ नै र यसको तौल पनि निकै गह्रौँ हुन्छ। इरानको फोर्डो परमाणु सुविधा जुन पहाडभित्र 80 देखि 90 मिटर गहिराईमा बनाइएको छ र त्यो परमाणु सुविधालाई नष्ट गर्नको लागि इजरायल निकै संघर्षरत छ। इजरायलसँग भएको GBU-28 ले त्यो संरचनालाई नष्ट गर्न सक्दैन, किनभने त्यो GBU-28 केवल 6 देखि 8 मिटर गहिराईसम्म मात्र जान सक्छ। 60% भन्दा बढी युरेनियम प्रशोधन गरिरहेको भनिएको फोर्डो स्थित आणविक संरचना अथवा त्यो प्रशोधन केन्द्रलाई इजरायल नष्ट गर्न चाहन्छ, तर उसँग शक्तिशाली बस्टर बम नभएका कारण उसले अमेरिकासँग GBU-57 buster bomb मागिरहेको छ। तर अमेरिकाले हालसम्म यो दिने या नदिने भन्ने कुरामा निर्णय गरिसकेको छैन, किनभने यदि अमेरिकाले यो बम प्रयोग गर्यो भने उसले आफ्नै B-2 spirit stealth बम्बरको प्रयोग गर्न पर्ने हुन्छ र जसले गर्दाखेरि ऊ प्रत्यक्ष रूपमा इरानसँगको युद्धमा तानिएको मानिन्छ र यसले क्षेत्रीय युद्ध निम्ताउन सक्ने जोखिम त छँदैछ र पर्यावरणीय र मानवीय क्षतिहरू पनि निम्ताउन सक्छ, किनभने रेडियोएक्टिभ किरणहरू बाहिर गइसकेपछि इरान र वरपरका छिमेकी देशहरूमा पनि मानिसहरूको स्वास्थ्यमा यसले नकारात्मक असर गर्न सक्छ। त्यस कारणले गर्दा अमेरिकाले GBU-57 bunker blaster बमलाई दिने या नदिने भन्ने औपचारिक निर्णय भने गरेको छैन। यदि अमेरिकाले यो बंकर बस्टर बम दियो भने अर्थात् ऊ आफैले लगेर खसाल्नु पर्ने हुन्छ र यसले क्षेत्रीय र विश्वव्यापी रूपमा ठूलो भूराजनीतिक हलचल मचाउन सक्छ, किनभने यसले अमेरिकाले इरानसँग प्रत्यक्ष युद्ध गरेको मानिने छ।